दाजु आएर यति काम गरेको? दुईटा सुँगुर लन्तरे दाजु। आशाको राम्रो घर त चुना लगाएर राम्रो। दाजु, मकै दिनु न एउटा। पाकेको, पाकेको।
छैन मकै।
हाम्रो भूकम्प पार्नुपर्छ नि, के भन्नु?
यसपालि बाली बाबाले के गर्यो होला?
बिचरा के काम? ए, बाबा, भेटी। ऊ त्यो एउटा खान्छु, मकै पाकेको चाहिँदैन।
कुन चाहिँ?
यो। यो कटमेरी भयो हुन्छ क्या? रसमलाई आउट। यो छेउको।
यो मिठो छैन।
कस्तो छ त? यस्तो त कस्तो मिठो हुन्छ, सानो थोरै खान्छ नि। अलिकति त्यो पनि हान्दैन रहेन। थोरै।
त्यो कोदो है, रातभर रक्सी भयो कि कोदो रक्सी नानी त।
हस्, हस्, लु त।
कोदो, कोदो कोदो रक्सी है।
आँखा त देख्नुहुन्न होला तिमीले।
आँखा देख्छु, घाम लाग्दा आँखा देख्छु, घाम लाग्दा आँखा देख्छु कि सलक्कै। घाम लाग्दा आँखा देखिन्थ्यो। घाम पो लाग्न, दुई भाइ छोरा है। दुई भाइ छोरा मर्चा पटेको।
दाहिने पो होला त, देब्रे हेरेर हुन्छ।
देब्रे हो?
अनि? दाहिने हेर्नु त।
तिमीपट्टि हेर्नु, तिमीपट्टि हेर्नु, तिमीपट्टि हेर्नु पहिले। दाहिने देब्रे हेर्छु नि।
हात हेर्दैछ पकतीमा।
हात हेर्छु, हात हेर्छु, हात हेर्छु है। देब्रे हात हेर्छु है, नानी, गौसी। म त हात देब्रे हात हेर्छु म। गौसी। गौसीपट्टिको दुई भाइ छोरा, खुरुखुरु दुई भाइ छोरा हुन्छ। दुई भाइ छोरा, तिन भाइ छोरा हुन्छ है। दुई भाइ छोरा खुरुखुरु, दुई भाइ छोरा, पहिलो छोरा, छोरी। गौसीपट्टिको चाहिँ। मचा श्रीमती भयो त्यस्तो छ है। दुई भाइ छोरा, दुई भाइ छोरी, तिन भाइ छोरी हुन्छ है। भनेपछि पैसा मर्नेछ, बुढीपट्टिबाट हात पैसा गरिन्छ।
यो त भरे म बताउँछु, भरे लास्टमा बताउँछु म, लास्टमा।
हुन्छ।
आइरहेको चाहिँ।
हुन्छ।
अहिले बताउँ भने तपाईँले बताउँ भने तपाईँको मन मर्छ होला। तपाईँको मन मर्छ, म लास्टमा बताउँछु म। लास्टमा।
हुन्छ।
लास्टमा बताउँछु बाबु। दाहिने हो मचा।
यो मेरो हो, यो चाहिँ?
तपाईँको दाहिनेपट्टिको मचा।
हजुर।
मचाको हेर्नु त।
दाहिनेपट्टि, मचाको दाहिनेपट्टिको, छोरी मान्छेको देब्रेपट्टि, छोरा मान्छेको दाहिनेपट्टि, छोरी मान्छेको देब्रेपट्टि हुन्छ मचा।
यो चाहिँ छोरी मान्छेको।
यो चाहिँ तिम्रो।
दाहिनेपट्टि छोरा मान्छेको मचा, देब्रेपट्टि छोरी मान्छेको मचा।
हजुर।
देवराज तपाईँको हातमा देवराज पैसा हुन्छ मचा, तपाईँ लच्छिङ हुने। मैले पहिले सुरुमा देखेको तपाईँलाई, पोहोरसम्म देख्दा तपाईँ लच्छिङ मैले थाहा पाइसकेको छु। देवराज लच्छिङ। पहिले सुरु मैले पहिले बाघ त जाँदा म थाहा पाएको मचा लच्छिङ। गोसीको बुढा पनि लच्छिङ छ है। ए, मान्छेको बुढा पनि लच्छिङ लाटा पो छ त्यो मान्छे फेरि। 70-50 आएछ है।
हजुर।
70, तर तपाईँको अहिले 70-50 मचा। 70-50 आएछ है मचाको नानी। पैसा गरिन्छ, देवेन्द्र पैसा गरिन्छ मचा।
मचाको बन्कीको हात पो। दुख्यो?
तपाईँलाई के तिनवटाबाट, तिनवटा किन मन परेको तपाईँलाई मचा?
हजुर।
तिनवटा किन मन परेको तपाईँलाई? पहिले पहिले।
के भन्नु?
तिनवटा केटीले मन पराएको
तिनवटा केटीले मन पराएको तपाईँलाई?
हजुर।
तिनवटा केटी देखेको छ त यहाँ।
तिनवटा केटीले मन पराएको अरे?
तिनवटा केटीले मन पराएको, तर उसँग तिनवटा केटी।
हजुर। पहिला त सिधा पऱ्यो नि हातमा। काठमा सानो सिधा गरेर गरेर बोल्थ्यो, कुन त बोल्छ नानी भन्थ्यो, त बोल्दैन थियो। कुन त बोल्छ नानी भन्दाखेरि मैले बोल्दैन थियो।
तर
कुन त बोल्छ गरेर जम्मा सिधा गरेर बिस्तारै बोल्थ्यो कि त, ए, मचा चाहिँ बोल्छ भनेर थाहा पाएको मैले के भनेर मचा थाहा पाएन।
होइन, मन पराउनु चाहिँ मन पराएको होइन तिनीहरूले, तर तिनीहरू टाढाको टाढाको हो।
टाढो टाढो।
यो यही सोरमातिरकै हो।
हजुर।
क्याम्पस पढेर पढेको रहेछ त, तपाईँले सही भन्नुभयो। अनि एउटा चाहिँ उता मेरो उदयपुर पुलकोतिरकै रहेछ क्या।
हजुर।
तर बोलचाल नभएको।
बोलचाल नभएको।
मन परा, मन पऱ्यो, उसले चाहिँ मन पराएको।
मन पराएको।
लास्टमा उसलाई भेट्यो।
यो केटी बिहा गर्नु तपाईँ धन्यवाद।
हजुर।
यो केटी लक्षण छ है।
हजुर।
आमापट्टि, बाउपट्टि अलि होचो छ।
हजुर।
आमापट्टिको दुईजना सालाहरू, साली आमापट्टिको, यता बाउपट्टिको। यो मान्छे लक्षण छ है।
हजुर।
सबैलाई गाउँभरि कुरा गरेको छ।
हजुर।
लामो गाउँभरि कुरा गरेको छ नानीलाई, यो केटी लक्षण छ है। काम गर्नु कस्तो लक्षण, यो मान्छे लक्षण छ है। दुःख पाएको छोरी, यो लक्षण
होइन, आई पनि झन् मिल्यो मेरो त।
हजुर। तपाईँ लास्टमा त भन्छु म। अनि तपाईँ फेरि हुनुहुन्छ भनेर विश्वास हुनुहुन्छ, म लास्टमा त खोज्छु। बुढीपट्टि हात पर्छ। 70-50मा छ, तपाईँको 70-50 आएछ है।
हजुर।
अहिले म भन्दिनँ, भरे गोसीपट्टि भरे लास्टमा त भन्छु म। तपाईँ देउरा पैसा अडिन्छ, हो कि होइन?
हजुर।
तपाईँ देउरा पैसा अडिन्छ। तिनीहरू केटीहरू मन परेको छ तपाईँलाई मजा। एकदम घाट गरेको छ, घाट। त्यतिखेर घाट गरेको छ है।
हजुर।
मन परेको छ तिनीहरू केटीले, पैसा तपाईँको देउरा पैसा अडिन्छ मचा। पैसा अडिन्छ। अनि यहाँ 600 त तपाईँले दुई भाइ, दुई भाइ तिन बहिनी, तपाईँ त, ए, दाजुभाइ त 600 त। एक भाइ, दुई भाइ, तिन भाइ, एक भाइ, दुई भाइ, तिन भाइ, चार भाइ, चार भाइ, तिन बहिनी छोडेको छ है यहाँ त। चार भाइ, तिन बहिनी छोडेको छ। जोसीबाट हेर्नुहोस्, के भन्छ मचा? त्यस्तो छ है मचा हेर्दा। त्यो मलाई हेर्नु त्यो। सबै भेरै देखाउनु भेरै गाईहरूको। तिमीलाई हात हेरेर भन्नु, म भेरै देखाउनु। जोसीबाट हेर्नु, के जोसीबाट हेर्नु, के भन्छ? अलिक घाम पो लागेन, घाम लाग्यो त म स्वाट्ट देख्छ, घाम लाग्यो भने। चार भाइ छोरा, चार भाइ पाँच भाइ छोरा छ है, मचा, चार भाइ छ, पाँच भाइ, चार भाइ पाँच भाइ छोरा जन्मिने देखिन्छ।
हजुर।
अन्त तिमी छोरी देखिन्छ यहाँ त, दाहिनेपट्टि त। तपाईँ अहिले धेरै, तपाईँ लामो भएको हुनुहुन्छ मचा।
हजुर।
तपाईँको 70-50 आएछ है।
हजुर।
तपाईँ बालकमा बिमार हुनुभएको रहेछ है, हो कि होइन? तर बिमार पनि छैन, बालकमा बिमार हुनुभएको रहेछ।
हजुर।
तर बालकमा बिमार हुनुभएछ, बिमार हुनुभएको रहेछ।
होइन, भएको हो।
पछि पछि बिमारी?
बच्चामा भएको हो।
बिचमा त बिमार छैन त, अलिअलि मात्रै, अलिकति, अलिअलि मात्रै बिमारी।
बिचमा बच्चामा भएको, बिचमा चाहिँ भएन।
अलिअलि मात्रै। अलिअलि बिमार हुनुभएछ, बिचमा त अलिअलि बिमार, पहिले स्वर्ग जम्मै त बिमार भएन छ।
हजुर।
बिचमा त अलिक बिमार भएछ।
हजुर।
अब लास्टमा त अलिक बिमार छ फेरि। दसैँ गएर एउटा दुईवटा तिनवटा, एउटा दुईवटा तिनवटा गरेर आउँछ, तर लाँदा लाँदैन। लाँदा लाँदैन म त, ज्वरो आउने, टाउको त हुन्छ, तर के हुँदैन।
हजुर।
70-50 त रहेछ है माछा।
हजुर।
70-50 आएछ है माछाको।
खोइ हेरौँ त कुन रहेछ आयु उसको। ए साँच्चै यसको त लामो रहेछ नि।
लामो आएछ नि माछाको त।
यताको चाहिँ छोटो छ।
माछा खै, म यो बताउँछु, बुढीपट्टि धेरै बाँच्दैन।
मेरो मेरो छोटो आयु।
तपाईँको बुढी गौसी धेरै बाँच्दैन, तपाईँको तर तिम्रो हात हेर्नु, तिम्रो दाहिने, तिम्रो देउरो, बुढीको गोडा पनि खिच्छ है माछा फेरि। गोसीको दाहिने देउरोपट्टि गोडा लामो भयो भने गोसीको हातले पनि खिच्छ, मर्दैन, बुढी मर्दैन माछा। गोसीको हेर्नुपर्छ।
मेरो त दुईपट्टि नै उ छ हौ, छोटो छ। यो तिमीले मलाई 40 वर्ष मात्रै बाँच्छस् त भन्थ्यो।
5 वर्ष के हो, 5 वर्ष?
40 वर्ष, 50।
माछा तपाईँको चार भाइ तिन बहिनी छोरी छ है।
हजुर।
दाहिने देउरोपट्टि।
ए।
तपाईँको हातमा त गोसी हेर्नु पर्दैन, तर गोसीको हात हेर्नुपर्छ, बुढाको हात हेर्नुपर्छ कि।
हजुर।
मेरो पनि ए, मेरो पनि छोटो छ के आयु रेखा।
देउरोपट्टि, हो त, यस्तो गाँठी, हो त, यस्तो। अझै माछा हुँदा नानी पो धेरै नबाँच्ने त माछा। अर्को तपाईँले अर्को बिहा नगर्नु हुँदैन माछा अब। अर्को बिहा गर्नु पऱ्यो माछा। गोसीमा त भात पाउनु पर्छ माछा। पाँचजना छोराको आमा त, पाँचजना छोराको आमा त पहिला हिँड्छ अनि बिहा गर्छ।
हजुर।
गोसीमा त अर्को बिहा गर्छ माछा, तपाईँले अर्को बिहा गर्न धर पाउनुहुन्न है। म तिमीलाई के भन्छु भन्दैछ? अरे, भात पाउने एउटा ल्याउनु पर्छ त श्रीमती एउटा। गोसीमा त अर्को भेट ल्याउनुपर्छ माछा। हेर त नानी।
छोटो छ नि आयु तिम्रो?
40 वर्ष, 40 वर्ष खत्तम हुने भयो। कति वर्ष? 30 वर्ष पुग्यो अहिले?
पुग्यो।
35 वर्ष पुग्यो।
30 वर्ष पुग्यो।
31 वर्ष पुग्यो, 31 वर्ष। 31, 32 वर्ष पुग्यो होला अहिले। 32, 33, 32, 33, 34, 35, 36, 37, 38, 39, 40, 5, 8 वर्ष पुग्छ है मौसीको माछा। 8 वर्ष पुग्छ है माछा।
8 वर्षमा खत्तम हुन्छ यो भिडियो राखिराख्नु।
8 वर्ष भएको छ माछा।
यताबाट हेर न माछाको ल, दाहिने।
दाहिने माछा हेर्नु त। ए, देवता उठाउँछ माछा, उठाउँछ, देवता उठाउँछ छ। उठाउँछ छ है। पहिले माछामा, पहिले माछामा भन्दैछ, पहिले छोरै, छोरा, दुई बार छोरा। माछाकोमा उठ्ता उठ्ता है।
हजुर।
पहिले दुई बार छोरा जन्मेछ, अर्को छोरी जन्मेछ है। गोसी हात पनि तपाईँ हातमा छ। दुईटा छोरा जन्मेछ, अहिले छोरी जन्मेछ माछा। यहाँ पनि त्यस्तो छ, यहाँ पनि त्यस्तो छ है। तपाईँलाई जेठा छोरा जन्मेछ, जेठा छोरा जन्मेछ, त्यो जेठा छोरा जन्मेछ, भोगी, भोगी जन्मेछ, भोगी। जेठा जन्मेछ, भोगी।
हजुर।
के के लाभ हुन सक्छ माछा।
हजुर।
के के हुन सक्छ पनि। छोरी छोरा भएछ गाँठे, छोरा पो जन्मेछ गाँठे, पछि सुक्ने। छोरा हुने रहेछ हौ।
तिमीहरूको छोरी।
मैले माछा मैले बिहा गरेको भए त, मेरो बिहा गरेको म त छोरा त छोरा छ पाँच भाइ होइन। बिहा छोरा छ पाँच भाइ होइन त।
हजुर।
ए। छोरा छ बाक्लो भाइ, छोरा छ पाँच भाइ। पाँच भाइ, चार भाइ मैले बिहा गरेर छोरा छोरी, म छ नि मेरो पाँच भाइ, चार भाइ छोरी नौजना काम हुने म। मेरो आयु फेरि माछा, आयु यही लिएर यी यतासम्म पुगेछ मेरो त 90 सौ आएछ माछा। यी देउरो होला, छोरीमा देउरो हुनुपर्छ, छोरीमा दाहिने हुनुपर्छ। यी यहाँ अहिले यसमा छ माछा यी।
खै
मैले बिहा, म त माछा नि, म त 90 सौ आएछ मेरो त।
यतापट्टि कस्तो रहेछ?
90 सौ आएछ माछा मेरो। मेरो बुढा?
लामै रहेछ।
मेरो बुढा चाहिँ 70 आएछ अरे है, म 70 आएछ अरे, हेर्नु नानी, 70, 70, 50 आएछ मेरो बुढा, म बिहा गरेँ मैले। छोरा चाहिँ मेरो बस्छ, छोरा चाहिँ। पाँच भाइ, चार भाइ छोरा चाहिँ मेरो हेर्नु न देवता, यी छोरा चाहिँ नि। मैले बिहा गरेँ, पाँच भाइ, चार भाइ छोरा चाहिँ नि रोजको आमा। माछा बिहा गरेँ मैले। माछा मेरो आमा, भुइँमा आमाले भाइसँग मरिगयो।
हजुर।
भाइ हुर्का परेको म। भाइ हुर्काएर परेँ। ठुलो नानी लगेर बुढा।
तलको डालीमा बस्यो।
भोलि आउनुपर्छ यसलाई टिप्नु, मैले जानेको थिएँ।
मैले पनि जाने हो, जानु त।
यहाँ माथिबाट म त्यहाँबाट पनि चढ्थेँ, रुख बलियो खालको रहेन रहेछ।
ऊ अर्कै रहेछ।
ए बाउले यता काँक्रा ठुलो देखाएको रहेछ।